ल गाइज, आज एसआई प्यानल बेच्ने कि नबेच्ने? नबेच्ने। किन नबेच्ने? किनभने यहाँ मार्केट डेप्थमा 46,363वटा युनिटमा बाइङ अर्डर आएको छ र 19,753वटा युनिटमा चाहिँ सेल अर्डर राखिएको छ। यसको मतलब चाहिँ आजको यो अलिकति मात्रै घटेको, लगभग 30 रुपियाँले घटेको प्राइस चाहिँ अब यो बायरहरूले चाहिँ यहाँ रहेको यो 46,363वटा कितामा किन्न खोजिरहेका बायरहरूले चाहिँ यसलाई चाहिँ अब यो प्राइस चाहिँ माथि पुर्याउनेछन्। ल यो चाहिँ मार्केट खुलेको एक घन्टा आधीभित्रको मार्केट देखाउँदैछु है मैले। सातवटा अर्डरमा चाहिँ 46,363वटा किता चाहिँ राखिएको छ भने यता सेलरहरूले पनि 2105 यो उसमा चाहिँ लगभग सेलरहरू चाहिँ बढी नै देखिन्छ, तर पनि बाई क्वान्टिटी चाहिँ बढी आएको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ आज चाहिँ नबेच्ने, यो अहिलेसम्मको टाइमसम्म चाहिँ नबेच्ने। यो थोरै घटेर केही फरक पर्दैन, तर यो अर्डरले चाहिँ यसलाई चाहिँ प्राइसले चाहिँ माथि पुर्याउँछ। र आजको चार्टमा आशा लाग्दो कुरा चाहिँ के छ भने हिजो जुन ठाउँमा क्लोजिङ भयो र त्योभन्दा माथि पुगेर चाहिँ ओपनिङ भएको छ र यतिखेर थोरै घटे तापनि दिनभरिमा चाहिँ माथि जान सक्छ भन्ने चाहिँ एज्युम चाहिँ गर्न सकिन्छ। र आज यो डेढ घन्टाको टाइममा पनि 2210 रुपैयाँसम्म चाहिँ कारोबार भइसकेको छ। 2210 रुपैयाँ चाहिँ आजको डेको हाई प्राइस, यो डेढ घन्टा हाई प्राइस बनिसकेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ अत्तालिएर बेच्नुपर्ने स्थिति चाहिँ छैन र यति बेलासम्मको टाइममा चाहिँ होल्ड नै गर्दा बेस्ट होला भन्छु है। र मार्केट सम्बन्धीको यो सम्पूर्ण अपडेट चाहिँ म बेलुका स्मार्ट नेप्से भन्ने टिकटक आइडीमा चाहिँ राख्नेछु। तपाईँहरूले चाहिँ यो आइडीलाई चाहिँ फलो गरेर साथ दिनु होला है त। Happy learning, happy trading, have a good day, thank you so much.